आज सनातनीहरूमाथि भएको दमन, हत्या र क्रूर व्यवहारबाट विक्षिप्त भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सनातन संस्कृति, सनातन धर्म परम्पराका योद्धाहरूलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले धेरै विषयहरूका बारेमा बोल्नु छैन जुन हामीले बोल्नुपर्ने छन्। आज हामी बङ्गलादेशमा जुन प्रकारले सनातनीहरूमाथि, वैदिक सनातनीहरूमाथि निर्मम रूपमा प्रहार भएको, बारम्बार प्रहार भएका हत्या, हिंसा, आगजनीका श्रृङ्खलाहरूबाट आजित भएर यो छटपटाहट चितवन जिल्लाको 24 कोठीमा हामीले आएर पोखिरहेका छौँ। बङ्गलादेशमा भएको सनातनीहरूको नृसिंह हत्याको मात्र कुरा नभएर आज प्रसङ्ग नेपालमा पनि त्यही प्रकारको वातावरण बिस्तारै बिस्तारै बन्दै गएको अवस्थामा तपाईँ हामी सबै सचेत हुनुपर्ने र समाजलाई सचेत गराउन पर्ने जिम्मेवारी बोधको लागि पनि आज यो कार्यक्रम भएको हो र हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। सनातन संस्कृति पालन गर्न पाउनुपर्छ, आफ्नो धर्म अनुसार बाँच्न पाउनुपर्छ भनेको मात्र भरमा एउटा व्यक्तिलाई जिउँदै रुखमा झुन्ड्याएर आगो लगाएर हत्या गर्ने कार्य भएको बङ्गलादेश मात्र होइन, त्यो परिचय सम्पूर्ण सनातनीहरू तपाईँ हामी सबैले र यो भारतवर्षमा बस्ने सबैले बुझ्नु आवश्यक छ। कुनै समयमा 100% सनातनी रहेको देश बङ्गलादेश हो। आज हिन्दू राष्ट्रका रूपमा बङ्गलादेशलाई मानिए पनि निष्क्रिय भएका, आफ्नो धर्म संस्कृतिप्रति सचेत नभएका व्यक्तिहरू धेरै भएका कारणले आज त्यो अवस्था सिर्जना भएको हो भन्ने ठहर तपाईँ हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसैले समयको पाबन्दीलाई मध्यनजर गर्दै त्यो पनि एउटा भारतवर्ष भूमि हो, सनातन भूमि हो, हिन्दू राष्ट्र हो बङ्गलादेश भन्ने मान्यतामा अडिग रहेको व्यक्ति भएका नाताले नेपालमा त्यस्ता खालका वातावरण सिर्जना हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आज बङ्गलादेशमा भएको घटनाको नेपालमा भोलि भविष्यमा हुन सक्ने यस्ता घटनाहरूको अहिलेबाट सचेत भएर नेपालमा अहिले तमाम मुस्लिम धर्मावलम्बीहरू प्रवेश गरेका छन्। हामीलाई विश्वास छ र जानकारी पनि छ, उनीहरू आफ्नो क्षेत्रमा बसोबास गर्न मात्र नसकेर होइन शरणार्थी भएर आएको। नेपाललाई शरणार्थीहरूको, सनातनीको शरणार्थी मुलुक बनाउनका लागि आएका हुन्। सबैलाई चेतना हुन आवश्यक छ। त्यसैले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो मूल्य मान्यता भगवान श्रीकृष्णले स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्नुभएको छ। राष्ट्रगुरु योगी नारायणनाथले कुल धर्ममा बस्नु, कुल धर्मको आचरण गर्नु भन्नुभएको छ। यी कुराहरूलाई हाम्रा यी राष्ट्रिय विभूतिहरू, राष्ट्र सन्तहरूले भनेका कुराहरू, भगवानका वचनहरूलाई समेत मध्यनजर गर्दै सनातन संस्कृति रक्षाका लागि र हाम्रा छिमेकमा भएका, अलिकता पर भएका सनातनीहरूमाथि भएका क्रूर हत्या हिंसाको विरोध गर्न यसरी सबैजना उठिदिनु होला र आफ्नो राष्ट्रको रक्षा गर्नका लागि पनि एक कदम अगाडि बढिदिनु होला। आज ब्यानरहरू, सङ्घ संस्थाहरूको कुनै औचित्य र आवश्यकता छैन। जब सनातन संस्कृति छ त्यसपछि यो सबैको आवश्यकता र स्थान सुरक्षित हुन्छ। सनातन संस्कृति मासिएको बेलामा हामीहरू सुरक्षित हुन सक्दैनौँ। त्यसैले आफ्ना आफ्ना ब्यानरहरूका माया मोह, आफ्ना सङ्गठनका माया मोह र आफ्नो सम्मानको समेत त्याग गर्दै सनातन संस्कृतिको रक्षाका लागि जुट्दिनु होला भन्दै सबैलाई यिनै कुरा सादर अनुरोध गर्दै मेरा वाणीहरूलाई विराम गर्न चाहन्छु। ओम तत्सत।